जाँचबुझ आयोगले उहाँलाई चाहिँ बयानका लागि बोलाइएको थियो। हिजो हामीले पत्र प्राप्त गरेका थियौँ। अनि त्यही अन्तर्गत चाहिँ त्यही बयानका लागि आज यहाँ उपस्थित हुनुहुन्छ। बयान त जारी नै छ।
बयान त जारी नै छ।
हजुर,
तपाईँहरू पनि जानुभयो, कतिपयले चाहिँ नि निकिता पौडेलको नि बयान हो त्यो फोन सम्पर्क इत्यादिलाई लिएर भन्ने थियो, त्यो त होइन नि, होइन?
होइन होइन, त्यस्तो होइन। अब उहाँ रवि दाइ आइसकेपछि अब भाउजू त अब हामी यत्तिकै आउने त कुरा भइहाल्यो नि, त्यो बयानका लागि चाहिँ होइन।
बयानका लागि होइन।
हजुर,
अनि के छ त यो बयानलाई लिएर तपाईँको चाहिँ आफ्ना कुरा स्पष्ट राख्न पाइयो भन्ने छ कि धेरैजसो चाहिँ टार्गेट गरिन्छ, टार्गेट गरियो भन्ने थियो? अहिले चाहिँ के लागिरहेको छ, टार्गेट गरियो कि स्पष्ट पार्ने अवसर चाहिँ नि प्राप्त भयो यो बयानले गर्दा?
अब यस्तो छ, हामीले सुरुबाटै न्यायिक निकायहरूलाई जस्तो भनौँ, पहिला पनि छानबिन समितिलाई जुन सहकारीको छानबिन समिति भएको थियो त्यो दिन त त्यतिखेर हामीले 8 घन्टा 9 घन्टा बयान दिएको हजुरहरू सबैलाई 8 घन्टा तपाईँहरूलाई अवगत नै छ।
8 घन्टा।
त्यही भएर हामीले यो प्रक्रियालाई जहिले पनि सम्मान गरेर हामीले कसरी सहजीकरण गर्न सकिन्छ त्यो सुरुबाटै डे वानबाटै गरिरहनु भएको छ हाम्रो सभापतिज्यूले। र आज तपाईँले सोध्नु भएको चाहिँ जस्तो अब एउटा चाहिँ कस्तो क्यालेन्डरमा पनि अब मलाई लागेको होइन, क्यालेन्डरमा पनि 23 गते पहिले आउँछ, 24 गते पछि आउँछ नि त घटनाक्रमहरू होइन। त्यो भनेपछि हजुरहरूले बुझ्नुभयो होला होइन। कतिपय अब आज अब यहाँ आयोगले बोलाइसकेपछि आफ्नो बयान कुराहरू राख्ने, पक्कै पनि आफ्नो कुराहरू स्पष्ट राख्ने ठाउँ पनि एउटा प्राप्त हामीले गरेका छौँ होइन। त्यसको लागि पनि हामी आयोगलाई धन्यवाद दिन चाहन्छौँ। र कतिपय कुरा अब उहाँले त्यो सुरक्षा थ्रेट थियो, त्यो दिन कस्तो थियो माहौल सबैले देख्नु भएकै थियो होइन, हामी सबै जानकारी छौँ त्यो विषयमा। अब त्यो विषयमा किन निस्कियो त भन्ने के कुराहरू कतिपय अब मिडियाबाजी भयो भनौँ, मिडियामा आयो, अब उहाँ त भाग्यो भन्ने सम्मका, भगाइयो भन्ने सम्मका पनि आरोप लागेका छन्। अब त्यो सबैलाई खण्डन गर्ने हामीले एउटा ठाउँ पायौँ, आफ्नो कुराहरू राख्ने ठाउँ पायौँ, हामीलाई पत्र दिएका कुराहरू के थियो त भन्ने कुरा पनि ठाउँ पायौँ। प्लस हामी जाँदाखेरि चाहिँ हाम्रो सुरक्षा चुनौती थियो र हामीले त्यहाँ चाहिँ एउटा चाहिँ पत्र दिने पनि कुरा भयो क्या। जस्तो धेरै मिडियामा आएको चाहिँ हामीलाई त्यो दिन जाने बेलामा हामीले पत्र प्राप्त गऱ्यौँ, एउटा त्यो पत्र कुरा भयो। खासमा हामी फर्किने बेलामा पनि हामीले सोधेर आएका छौँ क्या, अब सुरक्षा स्थिति कस्तो छ त, सामान्य छ कि छैन, हामी फर्क्यौँ कि नफर्क्यौँ भन्दा प्रशासनले होइन अब फर्किँदा हुन्छ, सामान्य छ स्थिति भनेर त्यो पनि एउटा सोधपुछ भएको छ क्या। हामीहरूबाट पनि सोधेर हामी सोधेपछि उहाँले ल ठिक छ अब आउनुहोस् भनेर आइसके त्यो पत्र पनि भएको छ। त्यही भएर सुरुमा हामीलाई दिएको पत्र मात्र होइन कि त्यसपछिका पनि सँगै हामीले कारागार प्रशासनसँग कसरी समन्वय गरिरहेका थियौँ, अनि त्यो बिचमा हामी निस्किसकेपछि हामीले सर्वोच्च अदालतलाई कसरी जानकारी गरायौँ, जिल्ला अदालत रूपन्देहीलाई किन कसरी जानकारी गरायौँ, हाइकोर्ट बुटवललाई हामीलाई जहाँबाट थुनिएको त्यहाँ कसरी जानकारी गरायौँ भनेको होइन निस्केपछि कारागारबाट जब हामीलाई सुरक्षा चुनौती छ भनेर हामीलाई जब परिवारको जिम्मा लगाइयो होइन, हाम्रो पार्टी हाम्रो कार्यवाहक सभापति अहिले डिपी अर्यालको जिम्मा लगाइयो, त्यसपछि हामीले आउने बित्तिकै हामीले कहाँ कहाँ जानकारी गराउनुपर्छ त यो विषयमा भनेर हामीले सम्बन्धित सबै निकायलाई जानकारी गराएका छौँ।
कारागार फर्केपछि कि निस्किँदा?
त्यो विषय त भन्न पाएका थिएनौँ नि त हामीले होइन। जस्तै फर्किने बेलामा पनि हामीले फर्किँदा पनि अब सुरक्षा चुनौती कस्तो छ, अब हामी फर्किन मिल्छ भनेर, किनभने अब फर्किनु त्यो बेलामा त अब माहौल अलिकति साम्य हुँदै गएको थियो होइन। त्यसपछि अब यहाँ उहाँहरूले राख्न सक्नुहुन्छ भनेर हामीले सोधेर उहाँलाई बकाइदा लिखित प्रश्न सोधेरै उहाँहरूले ठिक छ हामी आउनु, तपाईँहरू आउनुहोस् भनेपछि हामी त्यसरी फर्केको हो भनेको यो कुराहरू सबै कुराहरू भन्ने मौका पाइएको थिएन। अब आज हाम्रो सभापतिज्यूले सबै कुरा क्लियर गर्नुहुन्छ।
पत्रको विषयमा जुन कैफियतका कुराहरू आइरहेका छन् त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब पहिला त यस्तो छ, पहिला त अब सिग्नेचरै कृत्य भनेर आइयो, त्यसपछि फेरि अहिले उहाँ अब बयान जस्तो अब सामाजिक सञ्जालमा भनौँ अब अथवा मिडियामै आएको हामीले बयान हेऱ्यौँ होइन, साइन चाहिँ मैले गरेको हो तर म चाहिँ त्यो हतारमा थिएँ, त्यस्तो अब त्यो बेलामा त्यो खतरा थियो, त्यो बेलामा कसरी स्ट्रेसमा हो, त्यही भएर अब त्यो चाहिँ भनिसक्नु भएको छ होइन, भनिसक्नु भएको छ।
हो, अथवा ज्यानकै खतरा थियो, मलाई चाहिँ नि मार्ने धम्की आयो भनेर चाहिँ नि सत्यराज जोशीले भन्नुभयो।
त्यही भएर त्यो सुरुमै अब उहाँको सिग्नेचरै कृत्य थियो भन्ने कुरालाई त त्यसले स्वतः खण्डन गरेको छ। त्यही भएर अब यसमा पत्रको विषयमा अब आज पनि अब त्यहाँ कुरा होला, उहाँले पनि केही आफ्नो पत्रको विषयमा कसरी साइन गरिएको थियो, के थियो सिचुएसन, उहाँले कतिपटक फोन गर्नुभएको छ, जस्तो सत्यराज जोशीले नै हाम्रो भाउजूलाई भयो अथवा पार्टीका पदाधिकारीहरूलाई कतिपटक फोन गरेर बोलाउनु भएको छ भन्ने कुरा, यो सबै कुरा त अब छानबिन आयोगले हेर्छ।
उहाँले त बाध्य पारियो भनेर भन्नुभयो नि त होइन सत्यराज जोशीले,
कसले? अब यस्तो छ सर, बाध्य पारियो भनेर कोही राष्ट्रसभाको कसैले बाध्य पारियो भनेको चाहिँ मैले काहीँ सुनेको छैन होइन। बाध्य पारियो भने पनि त्यो सिचुएसन कस्तो थियो, माहौल कस्तो थियो, त्यो माहौलले चाहिँ बाध्य पारिएको भनेको आशय मैले बुझेको छु होइन।
माहौलले। हो हो।
उहाँले कसैको नाम तोकेर फलानाले राजसभाले गर्दा या त फलाना कसैले मान्छेले गर्दा भनेर भन्नुभएको छैन। त्यो माहौलै त्यति धेरै त्यो स्ट्रेसिङ थियो कि त्यही कारणले चाहिँ त्यो परिस्थितिले चाहिँ बाध्य पार्यो भन्ने खालको बुझाइ चाहिँ।